यसलाई चाहिँ भन्छ हल्लले।
कुनलाई चाहिँ?
यो चाहिँ हल्लले हो।
हल्लाले, हजुर।
यसलाई चाहिँ भन्छ चिरौटे झार।
हजुर हजुर।
यसले अहिले त यहाँ त फुलेको त छैन, यहाँ देख्नुभयो यो फुल चाहिँ यसले हल्का फुलेको छ।
हजुर हजुर।
यसले चाहिँ पाइल्सको काम गर्छ।
पाइल्स जातिले।
त्यो रगत जाने।
हजुर हजुर, रगत जाने, अब टोइलेटमा अब ब्लडहरू आउँछ नि, त्यति बेला चाहिँ यसलाई चाहिँ मजाले त्यो टोइलेट घरमा लगाउनु पनि पर्यो, अन्तखेरि एक एक बुर्को खानु पनि पर्यो।
हजुर। ल हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ पत्ता जरा यसको पहेँलो हुन्छ।
यसको चाहिँ के पत्ता कि जरा?
यो यसरी कम्ती नै उखालेको छ, हेर्नु पर्दा खन्नु भयो भने चाहिँ यसको जरा धेरै पहेँलो हुन्छ।
ए हजुर।
अन्त यसको पनि जरै हो, चिरौटे झार भन्छ।
ए यसको यो चिरोटो। हजुर हजुर।
यसको लागि चाहिँ पाइल्सको लागि चाहिँ यसले चाहिँ काम गर्छ।
भनेपछि हल्लाले र चिरोटे झारको जरा चाहिँ
चिरौटे जरा चाहिँ
यसलाई चाहिँ
कुटेर चाहिँ
हजुर कुटेर, हजुर हाम्रो
कुट्यो,
उमाल्नुपर्छ कि या रस बनाउनु पर्छ काँचै?
हजुर हजुर उमाल्नुपर्छ तातो पानीमा पुरा उमालेर चाहिँ सेलाएर खानु पनि पर्यो। जहाँनिर तपाईँको अब त्यो मलद्वारमा जस्तै त्यो पाइल्स भएको छ नि, त्यसमा लगाउनु पनि पर्छ।
हजुर। ए
जाति बनाउँछ है यसले।
हजुर,
यो चाहिँ तपाईँले कसरी थाहा पाउनु भएको अलिक?
यो कसरी थाहा पाउनु भएको भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो गाउँमा एकजना भाइलाई भएको थियो।
हजुर हजुर।
अन्त यहाँनिर एउटा हाम्रो चोचो छ राङभाङको होइन, उसलाई हामीले मगायौँ। 3 बोतल खाँदाखेरि चाहिँ अब धेरै नै जाति भएको देखेर चाहिँ मैले पनि बताइदिएको।
हजुर।
विश्वास भयो है, किनभने तपाईँले देखेपछि त विश्वास भयो नि त।
हजुर हजुर हजुर।